नमस्कार, काठमाडौँ महानगरको दैनिक टेलिभिजन श्रृङ्खला हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, महानगरको साबिकको वडा नम्बर 32, अहिलेको वडा नम्बर 29 वडा कार्यालय भवन निर्माण कार्य तत्काल थालनी गर्न स्थानीय दलीय प्रतिनिधिले महानगरका प्रमुख तथा कार्यकारी अधिकृत ईश्वरराज पौडेललाई भेटेर आग्रह गरेका छन्। लगायतका विषयमा तयार पारिएका खबर कार्यक्रमको सुरुवातमा प्रस्तुत छन्।
काङ्ग्रेसको अध्यक्ष कुशल
वडा भवन बन्नुपर्छ, तर
त्यस्तो एनजिओले राज्य चलाउने, हाम्रो महानगरपालिका चलाउने कि महानगरपालिकाले एनजिओ चलाउने, त्यो कुरो निर्कुल हुनु पऱ्यो। यथाशीघ्र त्यो भवन बन्नु पऱ्यो, त्यति कुरा।
तल जहाँ एउटा स्कुलको कम्पाउन्डभित्र जग्गा छ, त्यहाँनिर खाली जग्गा 16-17 आनाभन्दा बढी जग्गा छ, त्यहाँनिर नापी लगेर छुट्याउँ, त्यहाँ बनाऊ भन्दाखेरि हाम्रो के सहमति भएन भने होइन त्यो त्यहाँ सक्दैन, विवाद हुन्छ त्यो अगाडि भोग्नु यहाँ खाली चाहिँ यहीँ बनाऊ भनेपछि
अप्ठ्यारोमा जसले पनि काम गर्न सक्छ, चुनौती र अप्ठ्यारोमा नै काम गर्न सक्ने मान्छे नै वास्तवमा मान्छे हो।
अरू जग्गा पनि उकासका लागि हामी ध्यान दिन्छौँ भन्नु त्यो असाध्यै राम्रो कुरो हो।
जुन अहिले हाम्रो भवन त उता 33मा भइरहेछन्।
महानगरको वडा नम्बर 29 कार्यालय भवन बनाउन ढिलो भएको जनाउँदै स्थानीय दलीय प्रतिनिधिले महानगरका प्रमुख तथा कार्यकारी अधिकृत ईश्वरराज पौडेललाई प्रश्न सोधेपछि उहाँले जग्गाको रेखाङ्कनबाट काम थालनी गर्ने बताउनुभयो।
जमिनको संरक्षणलाई सबभन्दा दह्रो र खरो ढङ्गले उभिन्छु म।
बिहिबार कार्यकक्षमा दलका प्रतिनिधिको जिज्ञासा मेट्दै प्रमुख तथा कार्यकारी अधिकृत पौडेलले सार्वजनिक जग्गा कायम गर्न जिल्ला प्रशासन कार्यालय नापी कार्यालयसँग समन्वय गरी फिल्डको वास्तविकता पत्ता लगाएर स्थानीयको सहमतिमा कुन स्थानमा के गर्ने निर्क्योल गर्ने बताउनुभयो।
तपाईँहरू निश्चिन्त भएर बस्नुहोस्। पहिलो कुरा त फिल्डमा टिम आउँछ, त्यसलाई सहजीकरण गर्नलाई पनि तपाईँहरू तयार भइराख्नुहोस्। 2-3 दिनभित्रै फिल्डमा टोली खट्छ। त्यो कम्पोजिट टोली भनेको छु मैले। कम्पोजिट टोलीभित्र इन्जिनियर पनि हुन्छ, मापदण्ड सडकको पनि हेर्छ, त्यसपछि गएर कुन नदी उकास हो, कुन नदीको बहाव क्षेत्र हो, कुन चाहिँ सार्वजनिक हो, कुन चाहिँ व्यक्तिको हो भनेर एकचोटि बोल्छ, कुन चाहिँ विवादित हो, त्यहाँ अलिअलि सर्वोच्चमा मुद्दा गएको भन्नुभएको छ उहाँहरूले, त्यो छ भने पनि प्रमाण हेरेर केलाएर हेर्नुहोस् भन्न सकिन्छ।
महानगरले भवन निर्माण गर्ने प्रक्रिया कहाँ पुर्यायो बुझ्न नेपाली काङ्ग्रेसका कुश ढकाल, नेकपा एमालेका दीपक राई, माओवादी केन्द्रका रेवती दाहाल, नेकपा माओवादीका रामचन्द्र हुमागाई, राप्रपाका केदार शङ्कर प्रधान महानगर पुग्नु भएको थियो।
तपाईँको के भन्दा अब सबै एङ्गलबाट पाइप पर्ने ठाउँ भनेर त्यहाँ चाहिँ तपाईँको बनाउन लागेको हो। सबै तपाईँको नापी नक्सा सब भइसक्यो।
अहिले जुन 8 नम्बर किता छ त्यो कितामा चाहिँ हामीले वडा भवन बनाउने भनेर भन्यौँ। त्यसपछि हामी निरन्तर बजेटको प्रयासमा लाग्यौँ र अहिले पछिल्लो सालमा चाहिँ हामीलाई बजेट प्राप्त भयो, टेन्डर भयो र त्यही ठाउँमा बन्ने कुरो निर्णय भयो र जग्गा विभिन्न किसिमबाट नापीहरू अमिलहरू खटाइयो, जग्गाको बारेमा वास्तविकता सबै कुरो बुझ्यो, त्यसको स्रोत के हो सबै बुझ्यो। बुझिसकेपछि त्यो जग्गा सरकारी र प्रति जग्गा रोडी भएको कारणले गर्दाखेरि महानगरले त्यहाँ भवन बनाउनु उपयुक्त नै हुन्छ भन्ने राय महानगरको कानुन फाँटबाट पनि आयो।
विशेष प्रायोरिटीका साथ मात्रै नभइकन यो टेन्डर पनि भइसकेका नाताले अस्ति हामी ढुक्क भएर किन हिँड्यौँ भन्दाखेरि अब 15औँ दिनसम्म हेरौँ, 16औँ दिनका दिन गएर हामी आफै काम गर्छौँ भन्नुभएको थियो।
भवन बनाउनु त सरले आफ्नै एउटा चाहिँ नि इकाइ नै हो, एउटा चाहिँ नि यो नगरपालिकाको एउटा इकाइ जस्तो ठाउँमा त्यत्रो बिना एउटा अवस्थामा बसिरहेछ। सरले चाहिँ त्यसलाई चाहिँ अलिक गम्भीर भएर चाहिँ हेर्नुपर्ने अवस्था थियो।
नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, नेकपा माओवादी र राप्रपाका प्रतिनिधिले किता नम्बर 8 को करिब 1 रोपनी क्षेत्रफलमा वडा कार्यालय र किता नम्बर 10 मा पार्किङ बनाउन 2068 सालमै निर्णय भएकोले सोही बमोजिम गर्न आग्रह गर्नुभएको थियो भने नेकपा एमालेका प्रतिनिधि दीपक राईले विवादित दुई स्थानमध्ये एक स्थानमा वडा कार्यालय र अर्को स्थानमा सहरी स्वास्थ्य क्लिनिक बनाउने निर्णय भएको स्मरण गराउनु भएको थियो।
राजनीतिक दलको सहमतिको आधारमा त्यहाँ किता नम्बर अनामनगरको त्यो स्कुलको मिलन स्कुलको अगाडिपट्टि किता नम्बर 8 मा चाहिँ वडा भवन बनाउने भन्ने सन्दर्भमा हाम्रो 3 दिन छलफल भयो।
अनामनगर क्षेत्रमा भएका सार्वजनिक जग्गाको पहिचान गरी रेखाङ्कन एवं स्थलगत अवस्था पत्ता लागेपछि निर्माण कार्य अघि बढाउने निष्कर्षपछि छलफल टुङ्गिएको थियो।
चालु आर्थिक वर्षको हालसम्म ललितपुर जिल्लामा 92 जना पुरुष र 75 जना महिला गरी 167 जना क्षयरोगका बिरामी भेटिएका छन्। बुधबार आयोजना गरिएको कार्यक्रममा जिल्ला जनस्वास्थ्य कार्यालय ललितपुरले यस्तो जानकारी दिएको हो।
नेपालमा करिब 80,000 मानिसहरू क्षयरोगबाट पीडित भएको तथा 44,000 नयाँ बिरामीहरू थपिने गरेको अनुमान गरिएकोमा प्रतिवर्ष करिब 34,000को हाराहारीमा क्षयरोगका बिरामीहरू पत्ता लागि उपचारमा आउने गरेका छन्।
ललितपुरमा गएको आर्थिक वर्षमा 219 जना पुरुष र 124 जना महिला गरी 343 जना क्षयरोगका बिरामी भेटिएका थिए। जसमध्ये 95% संक्रमित संक्रमणमुक्त भएको र 5 जनाको मृत्यु भएको जिल्ला जनस्वास्थ्य कार्यालय ललितपुरको तथ्याङ्क छ।
यसमध्येमा हामीले 5वटा भनेको 5000 देखि 7सम्म भनेर 5वटा क्यान्सर राखेको छौँ।
तथ्याङ्कले देखाएको छ नेपालमा वार्षिक 5000 देखि 7000 मानिसको मृत्युको कारण क्षयरोग देखिन्छ। हरेक वर्ष 44,000 क्षयरोगका नयाँ बिरामी थपिने गरेका छन् भने करिब 10,000 मानिस उपचार पूरा नगरी सम्पर्क बाहिर जाने गरेका छन्। तथ्याङ्क अनुसार नेपालको कुल जनसङ्ख्याको 45% मानिस क्षयरोगबाट संक्रमित छन् भने संक्रमित 90% बिरामी उपचारपछि निको हुने गरेका छन्।
तसबिन स्थानीय निर्वाचनको मिति नजिकै छ। यो सँगै स्थानीय सरकारमा प्रतिनिधित्व गर्नका लागि आकांक्षीहरूको सङ्ख्या पनि बढ्दैछ। स्थानीय सरकारमा कस्ता व्यक्तिहरूले उम्मेदवारी दिन पाउँछन्, अर्थात् कस्ता व्यक्तिहरूले उम्मेद्वार भएर चुनावमा सहभागी हुन पाउँछन्, विषयमा तयार पारिएको सामग्री अब हामी प्रस्तुत गर्दैछौँ।
14 वर्षसम्म जनप्रतिनिधिविहीन नेपाली नागरिकले आगामी वैशाख 31 गते हुने स्थानीय सरकारको निर्वाचनबाट 36,639 जना प्रतिनिधि चुन्नेछन्। यतिका संख्यामा स्थानीय विकासको मेरुदण्डका रूपमा चिनिने जनप्रतिनिधि आउँदैछन्। उनीहरूका योग्यताहरू के होलान्, चासोको विषय हुन सक्छ। निर्वाचन आयोगका प्रवक्ता सूर्यप्रसाद शर्माका अनुसार स्थानीय निकायमा उम्मेद्वार बन्नका लागि शैक्षिक योग्यतालाई भन्दा पनि अन्य पक्षप्रति जोड दिइएको छ।
शैक्षिक योग्यता केही छैन, नेपाली नागरिक हुनु पर्यो, मतदाता नामले नाम हुनु पर्यो, 21 वर्ष पुग्या हुनु पर्यो। अब यो ऊ चाहिँ भएको हुनु भएन, होइन, मानसिक त्यो भएको हुनु भएन र अरू कुनै कानुनले अयोग्य नभएको त्यो ख्यालले भए पुग्छ। अरू त्यस्तो शैक्षिक योग्यता त्यसमा छैन, त्यो राखेको छैन।
स्थानीय सरकारको निर्वाचनमा भ्रष्टाचार, जबरजस्ती करणी, मानव बेचबिखन तथा ओसार पसार, लागू औषध बिक्री वितरण तथा निकासी वा पैठारी, सम्पत्ति शुद्धिकरण, राहदानी दुरुपयोग, अपहरण सम्बन्धी कसुर वा नैतिक पतन देखिने अन्य फौजदारी कसुरमा सजाय पाएका व्यक्ति उम्मेद्वार हुन नपाउने स्थानीय तहको निर्वाचन सम्बन्धी व्यवस्था गर्न बनेको विधेयकमा उल्लेख छ। यसैगरी ज्यान सम्बन्धी मुद्दामा जन्मकैदको सजाय पाई त्यस्तो फैसला अन्तिम भएका व्यक्ति पनि उम्मेद्वार बन्न पाउने छैनन्। त्यस्तै प्रचलित कानून बमोजिम कालो सूचीमा रहेका व्यक्ति समेत उम्मेद्वार बन्न अयोग्य हुनेछन्। यी सबै कानूनी प्रावधानहरूभित्र रहेका व्यक्तिले आसन्न स्थानीय सरकारमा उम्मेदवारी दर्ता गर्न पाउनेछन्।
अरू कुनै कानुनले अयोग्य नभएको, कानुनमा विभिन्न चाहिँ अयोग्यताहरूको उल्लेख गरेको छ, ती अयोग्य नभएको हुनु पर्यो। एकदम शुद्ध खाले त्यस्तो मान्छे कुनै अब त्यो किसिमले चाहिँ नि भ्रष्टाचार जन्य अब नि यस्तो अपराधमा सजाय प्रमाणित भइसकेका होइन, अब रातो पासपोर्ट इत्यादि कुराहरू छन्, त्यस्तो कुनै कानुनबाट अयोग्य नभएको हुनुपर्छ।
निर्वाचन पश्चात देशभरबाट 744वटा स्थानीय सरकारमा 4वटा महानगर, 13वटा उपमहानगर र 246वटा नगरपालिकाबाट 263 जना प्रमुख र उपप्रमुख गरी 726 जना निर्वाचित हुनेछन्। यस्तै 441वटा गाउँपालिकाबाट अध्यक्ष र उपाध्यक्ष पदमा 962 जना निर्वाचित हुनेछन्। गाउँपालिका र नगरपालिकाका 6680वटा ओडाबाट त्यति नै संख्यामा ओडा अध्यक्ष निर्वाचित हुनेछन्। त्यस्तै 6680वटा ओडाहरूबाट प्रत्येक एउटा ओडामा 2 जना महिला सहित 4 जना सदस्य निर्वाचित हुनेछन्। स्थानीय सरकारको निर्वाचनमा मतदाताले प्रत्यक्ष निर्वाचन प्रणाली अन्तर्गत आफ्ना उम्मेद्वारलाई मतदान गर्नेछन्। निर्वाचन आयोगले जनाए अनुसार एकजना मतदाताले 7वटा पदका लागि मतदान गर्नेछन्, जस अन्तर्गत स्थानीय तहको प्रमुख र उपप्रमुखलाई मत दिनेछन् भने आफ्ना ओडाका लागि एकजना ओडा अध्यक्ष र 2 जना महिला सहित 4 जना ओडा सदस्यलाई मत दिनेछन्। क्षेत्रीय निर्वाचन आयोग काठमाडौँले मतदाता शिक्षा सञ्चालन सम्बन्धी छलफल सुरु गरेको छ। बिहिबार मतदाता शिक्षा जिल्ला समन्वय समितिको बैठकबाट मतदातालाई शिक्षा दिने कार्यक्रम सम्बन्धी छलफल गरिएको हो।
एउटा ठुलो पङ्क्ति चाहिँ सञ्चालन हुन्छ मतदाता शिक्षामा। अब अझै अगाडि जाउँ, यसरी उहाँहरूको सहित जिम्मेवारी छ।
वडा सचिवज्यूहरूको पनि स्थानीय निकायका सबै शिक्षकहरू सबै जस्तो पर्छन्, स्वास्थ्यका पनि गाउँमा भएका सबै नै जस्तो चाहिँ यो यसमा खटिएको हुन्छ।
आयोगबाट फागुन 19 गते स्वीकृत भएको स्थानीय तह निर्वाचन मतदाता शिक्षा कार्यक्रम कार्यान्वयन निर्देशिकामा मतदाता शिक्षाका लागि तहगत समितिको व्यवस्था गरिएको छ। सुपरिवेक्षण र नियन्त्रण गर्नका लागि मतदाता शिक्षा हेर्ने निर्वाचन आयुक्तको संयोजकत्वमा मतदाता शिक्षा समिति रहनेछ। समितिको सदस्यहरूमा निर्वाचन आयोगका सचिव, सूचना तथा सञ्चार मन्त्रालयका सचिव, संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयका सचिव, शिक्षा मन्त्रालयका सचिव, निर्वाचन शिक्षा, तालिम र वैदेशिक सम्बन्धी महाशाखाका सचिव, निर्वाचन सञ्चालन शाखाका उपसचिव सदस्य रहने समितिमा निर्वाचन शिक्षा तथा सूचना केन्द्रका उपसचिवले सदस्य सचिवको काम गर्ने व्यवस्था गरिएको छ। मतदाता शिक्षाका लागि जिल्ला समन्वय समितिका प्रमुख जिल्ला अधिकारीलाई संयोजक तोकिएको छ। यस समितिमा स्थानीय विकास अधिकारी, जिल्ला शिक्षा अधिकारी, जिल्ला स्थित नगरपालिकाका कार्यकारी अधिकृतहरू, महिला विकास अधिकृत, नेपाल पत्रकार महासंघका जिल्ला सभापति सदस्य, जिल्ला निर्वाचन अधिकारी सदस्य सचिव रहनुहुनेछ। प्रत्येक गाउँपालिका, नगरपालिकाका कार्यकारी अधिकृत संयोजक हुने मतदाता शिक्षा स्थानीय समन्वय समितिमा स्थानीय स्तरमा क्रियाशील राजनीतिक दलका प्रतिनिधिहरू, स्थानीय स्तरमा क्रियाशील सामाजिक संघ संस्थाहरू मध्येबाट समितिले तोकेको प्रतिनिधि, स्थानीय स्तरमा क्रियाशील महिला समूह मध्येबाट समूहले तोकेको एकजना महिला प्रतिनिधि सदस्य रहनुहुनेछ भने संयोजकले तोकेको सम्बन्धित स्थानीय तहको कर्मचारी सदस्य सचिव हुनेछ। ओडा तहमा मतदाता शिक्षाको काम गर्नका लागि ओडा स्तरीय मतदाता शिक्षा समन्वय समितिको व्यवस्था गरिएको छ। प्रत्येक गाउँपालिका, नगरपालिका ओडामा ओडा सचिव संयोजक रहने यस समितिमा सम्बन्धित मतदान स्थल रहेको स्थानको प्रमुख, ओडाभित्रका राजनीतिक दलका प्रतिनिधिहरू, सम्बन्धित ओडाको ओडा नागरिक मञ्चले तोकेको ओडा नागरिक मञ्चको प्रतिनिधि, नागरिक सचेतना केन्द्र, महिला समूह, टोल सुधार समिति जस्ता स्थानीय सामुदायिक संस्थाबाट महिला प्रतिनिधि मतदाता शिक्षा स्वयंसेवक सदस्य रहनेछन् भने निर्वाचन शिक्षा कार्यकर्ता वा संयोजकले तोकेको व्यक्ति सदस्य सचिव हुनेछ। मतदाता शिक्षा सञ्चालन तथा सुपरिवेक्षणका लागि निर्वाचन आयोगमा मतदाता शिक्षा इकाइ रहने व्यवस्था गरिएको छ। निर्वाचन शिक्षा, तालिम र वैदेशिक सम्बन्धी महाशाखाका सहसचिवको संयोजकत्वमा गठन गरिने समितिमा निर्वाचन शिक्षा तथा सूचना केन्द्रका उपसचिव, आयोगकै प्रशासन शाखा, आर्थिक प्रशासन शाखा, निर्वाचन सञ्चालन शाखाका प्रमुख, मतदाता शिक्षा हेर्ने अधिकृत, तालिम हेर्ने अधिकृत, कम्प्युटर अधिकृत र रेडियो नेपाल सदस्य रहने व्यवस्था छ। यस समितिको सदस्य सचिवमा निर्वाचन शिक्षा तथा सूचना केन्द्र रहनेछ।
दर्शकवृन्द, स्थानीय निर्वाचन नभएको लामो समय भएका कारणले पनि राजनीतिक कार्यकर्ताहरूले स्थानीय शासन सञ्चालनको अभ्यास गर्न पाएका छैनन्। यस कोणबाट पनि स्थानीय सरकारको प्रतिनिधित्व गर्नका लागि आकांक्षा राख्ने उम्मेद्वारहरूले नयाँ प्रतिनिधित्वका लागि अर्थात् भनौँ स्थानीय शासन सञ्चालनको परिवर्तित सन्दर्भमा आफूलाई अभ्यस्त राख्नका लागि राजनीतिक थप संस्कारको अध्ययन गर्न समेत जरुरी छ। सन्दर्भसँगै आजका लागि हाम्रो निर्धारित समय पुरा भएको छ। आगामी श्रृङ्खलामा थप विषयका साथ भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। बाँकी प्रस्तुतिहरूकै साथमा रहनुहोला। नमस्कार।